भयो भन्दाखेरि आज चाहिँ खत्रै हिउँ परेको रहेछ क्या होइन, यो के अरे कोरियामा। अनि यो अहिले भर्खरै यो गाडी गुडिरहेको ठाउँको चाहिँ हिउँ सबै मैले फालेको, किनभने गाडी चिप्लिएर अनि त्यसपछि ठाउँमा बस्दैन नि त। एकदमै रमाइलो भइरहेको, रमाइलो के भन्ने राम्रो दृश्य देखिरहेको छ, तर फेरि डेन्जर हो क्या। अनि हिउँ परेको ठाउँमा गाडी चलाउनलाई चाहिँ टायर ब्याच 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 चिप्लिन्छ नि त। अनि म चाहिँ अहिले यही हिउँ फाल्नको लागि आएको थिएँ आज। अनि ढिलो ढिलो उठेँ, उठ्न नि कति 9, 9:30, 10 भइसकेको थियो। ए कम्पनीबाट फोन आएको, आइज हिउँ फाल्न, आइज हिउँ फाल्नु भनेर। अनि अलिक छिटै नै फोन गरेको थिएँ गर्नु त। म चाहिँ अलिक ढिलो ढिलो उठेर आज चाहिँ मजाले सुत्छु भनेर सोचिरहेको थिएँ। रातभरि फेरि यत्रो धेरै हिउँ परेछ क्या, तपाईँहरूले यता डाँडा पाखातिर पनि देख्न सक्नुहुन्छ होइन, कस्तो हिउँ परिरहेछ भनेर। यो चाहिँ फेरि के कसरी फाल्ने हो भन्ने कुरा तपाईँहरूलाई देखाउन मन थियो, तर भिडियो खिच्न पोसिबल भएन क्या। अर्को दिनमा अब फेरि नेक्स्ट टाइम हिउँ पर्दाखेरि त्यति बेला फाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, कि त यता कसैले हिउँ फालिरहेको छ भने त्यति बेला देख्नुभयो भने त्यसरी नै फाल्ने रहेछ भन्ने बुझ्नु होला। यो साइड साइडमा चाहिँ फाल्न मिल्दैन नि त, त्यो त अप्ठ्यारो हुन्छ। अनि ठ्याक्कै यो गाडी गुड्ने ठाउँमा मात्रै फाल्यो भने एक्सिडेन्ट हल्का केही भए पनि कम हुन्छ, नत्र त यो फेरि यहीँ जमेर अनि गाडी एकदमै चिप्लिन्छ क्या। देखाउनु त मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ एउटा भिडियोमा, 3 कि 4 मिनटको भिडियो थियो होइन। अनि आज चाहिँ मैले खासमा चाहिँ फालेकै भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ ठ्याक्क। अनि क्यामेरा एक ठाउँमा राख्नु पऱ्यो, अनि आफैले पुरै देखाउन पनि नमिल्ने रहेछ क्या, फोकसै भएन। अनि क्यामेरा एक ठाउँमा राखेर गर्दाखेरि पनि फेरि पुरै नआउने क्या, कहाँ पुगेर आउनुपर्छ होइन यो फालेर, त्यतिन्जेलसम्म क्यामेरा अन हुन्छ। त्यही भएर मैले त्यो चाहिँ देखाउन सकिनँ। कि अर्को एकजनाले समाइदिने भएको भए आफूले चलाउँदाखेरि ठ्याक्क घुमाएर त्यसरी फोकस गर्नु मिल्थ्यो नि त। अनि यति धेरै हिउँ परेको छ। अनि यो ठुल्ठुलो हाइवेहरूमा चाहिँ त्यो हिउँ पग्लिनेवाला हाल्छ कि एउटा के हो होइन, त्यो मेडिसिन त्यस्तै के हो अब जे भए पनि। अनि त्यही भएर अलि ठुल्ठुलो र गाडी धेरै गुड्ने ठाउँमा चाहिँ अलिक छिटै नै पग्लिन्छ, हिउँ पर्नुभन्दा अगाडि नै हाल्छ, कहिले कहिले चाहिँ परिसकेपछि हाल्छ। सकेसम्म उनीहरूले चाहिँ हिउँ पर्नुभन्दा अगाडि नै हाल्छ कि अब यति बेला हिउँ पर्छ भनेपछि सर हालेर छोड्छ, अनि हिउँ पर्दा पर्दै यसरी सबै पग्लिएर झर्छ जान्छ कि। अनि यता चाहिँ ठुल्ठुलो गाडीहरू पनि हुन्छ हिउँ फाल्ने होइन। के हो गाडी चलाउन नि आउँदैन क्या, कता सिपहरू लिएर आएको? मलाई चाहिँ यस्तो मान्छेहरू देख्यो भने कस्तो हुन्छ कि है, त्यत्तिकै पेल्न खोज्ने हो। अनि म चाहिँ साइड नगइकन ठ्याक्कै त्यहीँ बस्छु कि, किनभने अब आफू चाहिँ आफ्नो लेनमा हिँड्नु पऱ्यो नि त। अनि उनीहरू चाहिँ अब बिचमा यो के अरे हिउँ पग्लेको छ नि त, अनि त्यही बाटो आउनु खोज्छ। यो अब मेरो लेनमा परेको छ भने त म त त्यहाँबाट बाटो छोड्ने कुरा भएन। अनि उनीहरू चाहिँ सकेसम्म हामीलाई उतापट्टि पठाएर भए पनि यही बाटो आउनु खोज्ने कि, अनि म चाहिँ सर्दै सर्दिनँ। ल हेर्नुहोस् त, यति धेरै हिउँ परेको छ कि होइन, पुरै सेताम्मै भएको छ। स्की खेल्न जाने भनेको नि त्यस्तै हो, खै त मिल्दै मिल्दैन टाइमै के भएको। यतासम्म चाहिँ फालेको छ। अनि यो मेरो घरतिर जाने बाटो चाहिँ मैले फालेको छैन है। यो चाहिँ म अघि भर्खरै आएको भएर चाहिँ यो एउटा गाडी हिँडेको जस्तो देखिएको छ। यो चाहिँ म भर्खरै आएको के अरे अघि हिउँ फाल्न उता कम्पनीमा जाँदाखेरिको हो, नत्र यो बाटोमा गाडी हिँडेकै छैन। कति हो, 5-10 सेन्टी होला, 10 सेन्टी जति परेको छ कि, यहाँबाट हेर्दा त्यति नै जति देखिन्छ। पुरै सेताम्मै यस्तो भएको छ। म तपाईँहरूलाई एकैछिनमा बाहिर झरेर पनि देखाउँछु होइन। मैले ठ्याक्कै मेरो गाडी राख्ने ठाउँमा चाहिँ पानीले पखाल्दै छु, त्यहाँ चाहिँ फेरि साइड साइडको पानी जमेर पनि गाडी जानै नमिल्ने भइसक्यो।
होइन। गाडी चाहिँ बन्द गरिदिउँ। पुरै यस्तो भएको छ, यसरी हिउँ परेको छ धेरै नै। यो अनि यो चाहिँ के भयो, म किन गाडी माथि नगएको भन्दाखेरि यतापट्टि खस्यो कि फेरि यो यहाँ यस्तो चिप्लो भएको छ कि यो पानी जमेर होइन, यो साइडमा चाहिँ सबै पखालिसकेछ। अनि त्यसपछि यहाँ यो पानी जमेर यस्तो भएको छ कि यो होइन, यतापट्टि हेर्नुभयो भने देख्नुहुन्छ होला, यो यस्तो भएको छ कि। अनि यहाँ चाहिँ गाडी चिप्लिन्छ होइन। अहिले चाहिँ यो सबै पखाली भ्याउँ भनेर नत्रै यो चाहिँ यत्तिकै जाँदैन नि त, यो त एकदमै चिप्लो हुन्छ। म पनि अघि चिप्लेर लडेँ एकपल्ट त उता हिउँ फाल्दा फाल्दै। अनि त्यही भएर यो के हुन्छ, गाडी उता बाहिर राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि बिहान उठ्ने बेलामा त्यो अगाडि सिसा पुरै ढाकेको हुन्छ कि, यो के अरे त्यो अगाडि के जम्छ होइन, त्यो के अरे पानीहरू शीतहरू परेर त्यो चाहिँ पुरै जम्छ अनि देखिँदैन कि। त्यसलाई चाहिँ जसरी पनि पगाल्नुपर्छ गाडी चलाउने बेलामा। अनि त्यही भएर चाहिँ यता म चाहिँ यो माथि छानो भएको ठाउँमा यहाँ चाहिँ ट्याक्क गाडी लिएर आएर राख्छु कि। अनि यहाँ गाडी लिएर आएर राख्यो भने चाहिँ त्यो अगाडि सिसामा जम्दैन कि। यही नै हो। मैले चाहिँ खासमा तपाईँहरूलाई हिउँ फालेको भिडियो बनाउन खोजेको थिएँ आज, त्यो चाहिँ बनाउन भ्याइनँ, पाइनँ। अर्को दिनमा भ्याएँ भने त्यो बनाउँछु, मिल्यो भने फाल्दा फाल्दै। यस्तो छ, यो पुरै यस्तो मजाले जमेको छ कि यो जान चाहिँ एकदमै टाइम लाग्छ जस्तो छ। अस्तिदेखि जमेको हो यो, फाल्नुपर्ने अस्तिदेखि होइन, छिटो हुन्थ्यो होला। आज मात्रै सुरु गरेको भएर आज हिउँ धेरै पऱ्यो, अनि त्यही भएर यो अगाडि चाहिँ सबै फाल्नु पऱ्यो भनेर गर्दाखेरि ढिलो हुनुभयो। हुन्छ, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.